अघि त यति छ त राम्रै काट्दै आइस त, के गरेर काटेको यो, के गरेर काटेको भन त?
काट्दैछु त, काट्दैछु त।
लक्ष्मी डेटोल छ कि छैन नि? काट्छु पार्लर पास भएको यस्तो भन्छ तँलाई, अब टठाउँदैन।
अब डिटोल चाहिँ होइन, हार्पिक लाउनुपर्छ यसमा।
के को हार्पिक लागेको छ त? टोइलेट सब गरेर लगाउँछ कहिले?
त्यो लगाएपछि अझै मुलायम हुन्छ। यो पालि कति दिँदै हुनुहुन्छ मलाई?
योपालि त तैँले दिएको पैसा जम्मा राखेर राखेर 10 करोड भएको छ, त्यो 10 करोड तँलाई दिइहाल्छु।
सुनिहाल्नुभयो। अब सुन, मैले बोजूलाई चाहिँ कपालमा कलर गरिदिँदैछु रातो।
ए कहाँ गर्छौ, गर्दैन।
यो सेतो ढाकिदिने।
एकदम सेतो, कति राम्रो डोनाको बोजू सेतै फुलेको कति राम्रो देख्छ।
खुट्टा के पाक्छ त यो सिठी लगायो भने?
यो त अब उही अनुसारको उमेरको अनुसारको त 10 चोटि लगाउँदा पनि पाक्ने खालको छैन। ए म त अर्को भनेर यो त महँगो नि हौ, 2 करोड।
कति?
म त अर्को पो लिएर आएको छु, यो रहेछ नि त, एउटा सस्तो छ नि त।
हो ले फेरि अरू नातिहरूलाई मुखले मात्रै हो, माया त फेरि यतै गर्छ तपाईँले धेरै, के भन्नु थाहा हुन्छ।
हो दार्जिलिङतिर के साह्रो माया चाहिँ तपाईँलाई गरेको हौ बोजू, म त छक्कै पर्छु तपाईँको नातिले के साह्रो माया गरेको हौ।
यो चाहिँ बोजूको यो के भएको यो?
ट्युमर अरे कि यो अरू केही छैन अरे, यो भित्र माटो र अलिकति खुन जस्तो छ अरे, फेक्यो भने सफा हुन्छ अरे।
यो ट्युमरको म एकछिन परीक्षण गर्छु पख।
ए अब चिसो साँच्चै छुनै हुन्न,
हो, डक्टर झड्का पनि हो, भरोसा राख्नुहोस्, म फुटाइदिन्छु
डक्टर झड्का पनि हो थाहा छ। ए कहाँको त्यो झड्काले त अहिले पड्का पारिदिएर पड्काइदिने रहेछ।
होइन।
होइन होइन हुँदैन, नङ मात्रै काटो।
वाउ, ल ब्युटी हेर्नु न यहाँ, कस्तो दामी मन पर्यो मलाई त यो। ल हेर्नु त, ल ल हेर्नु न। हाम्रो च्यानललाई के गर्नु पर्यो बोजू?
सरप्राइज के त्यो चाहिँ मलाई ठ्याक्कै आउँदैन कि।
हो त्यही भन्नु न, बुझिहाल्नु।
सरप्राइज अनि धन्यवाद अनि के अरे सेयर अनि कमेन्ट गरिदिनु होला।
अनि अरू सेयर। नमस्ते अनि जोडले म तपाईँहरूको Dona the man Unsold AKA chocolatey boy सबैजनालाई आजको भ्लगमा स्वागत गर्न चाहन्छु। र आजको भ्लग स्पेसली तपाईँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो, बोजू नातिको भ्लग हो, त्यही पनि नङ काट्ने भ्लग। आज नेल कटिङ डे हो र बोजू चाहिँ अब त्यहाँ तयार भएर आउँदै हुनुहुन्छ, नेल काट्न पनि तयार भएर, किनभने यो हो डोना सलुन। डोनाको सलुनमा ब्युटी पार्लरमा, डोनाको ब्युटी पार्लरमा अनेक हुनसक्छ, त्यसकारण बोजूलाई चाहिँ मैले चिल्लो भएर सफा भएर सुगर भएर आउनु भनेको छु। त्यसकारण बोजू चाहिँ तमतयार भएर आउनको लागि जानुभएको छ आफ्नो कला कौशल देखाउन रुमतिर भने। म चाहिँ बोजूको वेटिङमा छु अहिले यहाँ। र वेटिङ गरिरहँदाखेरि चाहिँ मलाई एउटा पार्सल आएको थियो काठमाडौँबाट, अनसोल्ड बाई डोना थापा कम्पनीबाट। ल हेर्नुहोस् यहाँ यस्तो छ। फेरि अब आजको बोजू नातिको नेल डे सुरु गर्नुभन्दा अगाडि चाहिँ अनसोल्डले मलाई काठमाडौँबाट के के पठाउनु भयो त अब म तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु। यता छ अनसोल्डको लोगो। ल हेर्नुहोस्, कैँची पनि हेर्नुहोस् न। यो पहिला एन्सियन्ट टाइममा चाहिँ डरलाग्दो कुराहरू हुन्थ्यो यसले होइन, लगभग लगभग यसरी खोलेपछि बल्ल यस्तो, यसले धान पनि काट्न मिल्ने होइन, मकै काट्न मिल्ने धेरै कुराहरू। यो त अब यो त सिम्पल कुरा भइगयो यो यस्तो प्रडक्टहरू, त्यही पनि काटेर हेरौँ। हेर्नुहोस्, ओए के हो यो, कपडै काटिदिएछु कि क्या, सड्याक्क गरेर यार भनेको होइन रहेछ। ल अब हुन्छ यहाँ कमाल। मलाई के के पठायो त अनसोल्डले नयाँ मालहरू, यो अहिले भर्खर भर्खर नयाँ झरेको मालहरू अरे। So let's see, let's watch. ल वाउ, ल एउटा मलाई सायद हाफ बेस्ट होला, एउटा चाहिँ मलाई ग्रिनमा अनसोल्ड, अनि मलाई यो ब्ल्याकमा र वाइटमा पनि पठाउनु भएको रहेछ। सो तपाईँहरूलाई म अनबक्सिङ गरेर देखाउनु पर्ला यो, हेर्नु न। ल let's see, ल यो हेरौँ है त। वाउ, ल ब्युटिफुल प्रडक्ट। मलाई यो समरको लागि हाफ स्लिभ एकदमै इम्पोर्टेन्ट थियो।
त्यसकारण त्यो पठाइदिएको होला। अब यो ब्ल्याकमा के पठाएको मलाई थाहा भएन, तर let's see ब्ल्याकमा के पठाउनु भएछ। ल वाउ, ओ my God, ब्ल्याकमा प्योर कटन टेरीमा उहाँहरूले यो डिजाइनमा जे होस् फुटबलको डिजाइनमा दामी पठाइदिनु भएको रहेछ। So thank you so much उहाँहरूलाई, अनसोल्ड बाई डोना थापा कम्पनीलाई नमस्ते। एकदमै राम्रो पठाइदिनु भएको रहेछ, प्रडक्ट एकदमै मजाको लाग्यो, अति उत्तम लाग्यो। र यो वाइटमा पनि एकदमै निडेड थियो। वा, look at this, look at this, look at this, look this beauty. आमामामा, ल हेर्नुहोस् त यहाँ छ्यात्तर छ्यात्तरको ब्युटीनेस हेर्नु न यहाँ, ब्युटीनेस। आहा, कपडा पनि मखमल दामी क्वालिटीमा, चक्की क्वालिटीमा। अब यो अर्को हेरौँ, यो चाहिँ ग्रिनमा पठाइदिनु भएको रहेछ। वाह, कस्तो दामी। ल यो ग्रिनमा पनि एकदमै मन पर्यो मलाई, यो पनि चतर चतर लेखेकै रहेछ। जे होस् बबाल लाग्यो। ल क्वालिटी पनि पक्का। जे होस् अहिले चाहिँ मलाई किन पठाइरहनु भएको छ भने अहिले हामीले अनसोल्डमा चाहिँ तपाईँहरूलाई अफर दिइरहेको छौँ, केही सेलहरू राखेको छौँ, केही पर्सेन्ट अफरहरू राखेको छौँ। यो गर्मी मौसममा चाहिँ तपाईँहरूले पनि अलिक कम प्राइसमा चाहिँ सबैजनाले लाउन पाउनुहोस् भनेर हो। सो I hope तपाईँहरूले चाँडोभन्दा चाँडो अनसोल्डलाई कन्ट्याक्ट गरेर तपाईँहरूले चाँडै आफ्नो नाममा यो सबै कुराहरू गराउनु हुनेछ भन्ने पूर्ण अपेक्षा बोकेको छु। भने यो अर्को यसमा चाहिँ के आयो भन्ने कुरा, यो चाहिँ नयाँ नयाँ अब डिजाइनहरू आउन साथ कम्पनीमा चाहिँ मलाई यहाँ पठाइहाल्नुहुन्छ। सो सुरुमै मैले यो पिङ्क देखेँ होइन, सो let's see है। ल यो चाहिँ पिङ्कमा रहेछ। ल पिङ्कमा पनि मलाई अति मनपर्छ है फेरि। ल वाह, ल हेर्नु न the beauty. ल यो चाहिँ ठ्याक्कै हु केयर्स लेखिरहेको छ। यो चाहिँ हाम्रो एउटा अर्कै खालको एउटा एडिसन थियो। सो यो चाहिँ चाइनिज टेरीमा एकदमै राम्रो कपडामा छ यो पनि भने। वाह, मलाई चाहिँ हो यो देखाउन मन थियो क्या। यो ब्ल्याकमा चाहिँ धेरैजनाले मन पराउनु भएको, अनि यो प्रिन्ट चाहिँ मन पराउनु भएको क्या। अझै मेन कुरा भनेको यसको अगाडिको यो लाइक इन्डियनी रेनबो कलरको प्रिन्ट र यो पछाडिको यो डग, यो डग हो नि त यो होइन, यो डगको लाइक के भन्छ प्रिन्ट हो। सो यो एकदम मन पराउनु भएको थियो। सो यो सबै कुराहरू तपाईँहरूलाई आइरहेको छ भनेर देखाउन पनि हो। सो अर्को हेरौँ, यो मलाई आज धेरै पठाइदिनु भएछ। सो तपाईँहरू पनि यस्तो प्रडक्टहरू लिन चाहनुहुन्छ भने प्लिज अनसोल्डलाई कन्ट्याक्ट गर्नु होला। वाह, ल ब्युटी हेर्नु न यहाँ कस्तो दामी मन पऱ्यो मलाई त यो। ल हेर्नु त, ल हेर्नु न यो पछाडिको यो प्रिन्ट हेर्नु, प्रिन्ट पनि एकदमै प्रिमियम प्रिन्ट। ल हेर्नु यहाँ, आहा, ल हेर्नु कस्तो छ यहाँ। अब यो अर्को एउटा लास्ट पिस छ यो मेरो हातमा। Let's see, let's see, let's see. ल वाउ, कस्तो दामी। ल हेर्नुहोस् त यहाँ डगको यो पनि जे होस् ब्लूमा। र अर्को दुईवटा डिजाइन चाहिँ हामीले काम गर्दैछौँ, त्यो पनि बब्बालै आउँदैछ, स्टे ट्युन भन्न चाहन्छु। तर यो प्रडक्टहरू आइसकेको छ। यो चाहिँ प्योर कटनमा छ भने कति कति चाहिँ चाइनिज टेरीमा छ। सो प्योर कटनमा चाहिँ अब हामीले कतिवटा बनाएको छौँ, किनभने त्यो हेल्थको लागि पनि राम्रो, शरीरलाई पनि राम्रो भनेर पनि हो। अनि त्यही भएर अब प्योर कटन पनि ट्राई गरेको छौँ, चाइनिज टेरी, लेग्रा कपडाहरू त्यो आफआफ्नो त्यसले विशेषता बोकेको छ कपडाले। र अनसोल्ड आफैमा पनि एउटा ठुलो गरुङ्गो त्यो एउटा एक खालको त्यसले स्टोरीहरू होइन, एक खालको इमोसन्स, एक खालको इनर्जी बोकेको छ। त्यत्तिकै अनसोल्ड भएको होइन। र कतिलाई चाहिँ फेरि यो अनसोल्डको यो पछाडि लोगो छ नि, खास यो लोगो हो क्या, यो अनसोल्डको यो पछाडिको यो लोगो हो। कतिलाई चाहिँ यो डलर जस्तो लाग्दो रहेछ, तर यो चाहिँ खास हामीले डिजाइन गर्दा चाहिँ यो फुटबल लाइनको यो सेन्टर हो क्या खास यो। अनि यो बिचको त्यो सेन्टर लाइनमा काटेको त्यो धर्का हुन्छ नि, अनि यो एस हो, पहिला एस सोल्डलाई चाहिँ हामीले कट गरेर अनसोल्ड, अनि यो फुटबलको बिचको एरिना हो। अब त्यसरी बुझ्नु पर्ला, हामीले चाहिँ त्यसरी बनाएको हो, तर डलरको चाहिँ अलिक फरक हुन्छ त्यो डिजाइन चाहिँ। अनि यसको मेन स्लोगन चाहिँ some dreams are unsold because they are priceless भनेर छ। र यो अनसोल्ड पनि मलाई चाहिँ अब यो अनसोल्ड पनि अब हुन्छ नि लाइक त्यसरी नै फुर्न पुग्यो। म पनि आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो सपनादेखि चाहिँ वञ्चित भएर अलिक टाढा हुँदा चाहिँ अब यो कुराहरूले एकदमै मलाई हुन्छ नि टर्चर गरिरहेको थियो। जस्तै कि म अनसोल्ड हुँदा मलाई फुटबलबाट टाढा बनाइँदा अनि त्यो एउटा लाइक ग्रुपले एउटा हुन्छ नि राजनीति गरेर एउटा षड्यन्त्र गरेर एक किसिमको होइन त्यो खालको माहौल बनाएर मलाई मेरो सपना, मेरो इच्छा चाहनाबाट चाहिँ टाढा बनाउँदाखेरि र मलाई अनसोल्ड हो यो डोना फुटबलबाट भन्दाखेरि एक किसिमको मलाई 5-6 महिनासम्म टर्चर दिँदाखेरि चाहिँ त्यो मेरो दिमागमा हिट भएको, why not अनसोल्डले मलाई जति पीडा दियो, ल अनसोल्डलाई जसरी यिनीहरूले अनसोल्डै बनाइदियो, किन अनसोल्डलाई हामी चाहिँ सोल्ड गरेर देखाउन त टाइपको। अनि मलाई एउटा त्यो आएर पनि हो। अनि यसो विचार गर्दा त अनि सबैजना हामी अनसोल्ड नै रहेछ जीवनमा जस्तो लाग्यो, किनभने सबैको इच्छा चाहना सपना पुरा नहुँदो रहेछ। कसैलाई के बन्न मन लागेको, कसैलाई के गर्न मन लागेको, सबै कहीँ न कतै अनसोल्ड भइरहेको र सबैको चाहिँ सपना पुरा नभएको जस्तो पनि सबैको जीवनमा यसो हेर्दाखेरि जीवन कहानीहरू बुझ्दाखेरि चाहिँ कहीँ न कतै कोही न कहीँ चाहिँ यसरी के अनसोल्ड म जस्तै अनसोल्ड भएकै रहेछ टाइपको पनि फिल हुने। कोहीलाई एयर होस्टेस बन्न मन लाग्यो तर अब समयले कहाँ पुऱ्याएको, कसैलाई डान्सर, कसैलाई सिङ्गर हुन मन लाग्यो, उनीहरू डक्टर भइरहेको, कोही डक्टर उनीहरूलाई नाच्न मन लागिरहेको। अब आफ्नो इच्छा आकाङ्क्षा चाहिँ बजारमा चाहिँ सोल्ड नभएको, उहाँहरू पनि एक किसिमको अनसोल्डै रहेछ भनेर चाहिँ why not अनसोल्डलाई चाहिँ हामीले बजारमा सोल्ड गरेर देखाउँ टाइपको। जे होस् यसले धेरै नै लाइक त्यो गहिरो इमोसन्स, त्यो इनर्जीहरू बोकेको छ जस्तो लाग्छ। अनि सो अब त्यही हो, अब यो कपडाभन्दा पनि लाइक यसको एउटा भ्यालु बुझ्नेलाई चाहिँ साँच्चै वर्थ it हुन्छ जस्तो लाग्छ। सो तपाईँहरूलाई पनि अब अर्डर गर्न मन छ भने चाहिँ अब मैले डिस्क्रिप्सनमा नम्बरहरू राखेको हुन्छु, वाट्सएप गर्नुहोला या त अनलाइन थ्रु होइन, वेबसाइट थ्रु, इन्स्टाग्राम थ्रु पनि लिन सक्नुहुन्छ। सो या अहिलेलाई चाहिँ यति नै हो। अरू प्रडक्टहरू आउँदै गरेपछि तपाईँहरूले वेबसाइटमा चेक गर्न सक्नुहुन्छ, अरू लाइक हामीले अपडेट पनि गरिरहेको हुन्छ इन्स्टाग्राममा अनि वाट्सएपमा तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। सो या यति भन्दै अब चाहिँ बोजूलाई पनि एन्ट्री गर्नुपर्छ। बोजू नातिको आजको नेल कटिङ डे एन्जोय गर्नुहोला भन्दै च्यानलमा कोही नयाँ हुनुहुन्छ भने आज भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि बोजू नातिको आज भ्लग मन पर्यो भने आज चाहिँ बोजू नाति मात्रै पहिलाको भाइब्स फिर्ता ल्याउने भनेर हामीले एक खालको कुरा गऱ्यौँ, प्लान गऱ्यौँ। सो आज कसैलाई संलग्न नगराई बोजू नाति मात्रै मजाले तपाईँहरूसँग आज हामी रहनेछौँ। केही मिनट, केही घन्टा, आधा घन्टा स्वीकार्नु होला जस्ताको त्यस्तै। चतर चतर। नमस्ते सम्पूर्णमा बोजू।
आशीर्वाद।
ल ओके, बोजू नातिको आज सर्ट एन्ड स्विट मिनी भ्लगमा सबैजनालाई हामी स्वागत गर्न चाह्यौँ। र आज चाहिँ बोजूको मैले नङ काटिदिँदैछु, किनभने बोजूको नङ धेरै भइसक्यो नकाटेको र एकदम गडिरहेको नङलाई चाहिँ आज उद्धार गर्नुपर्ने बेला आएको छ। र बोजूले भन्नुभएको थियो, नाति मलाई ब्युटी पार्लर लिएर जा, यहाँ लिएर जा, त्यहाँ लिएर जा। त्यस्तो होइन बोजू, तपाईँको नाति छ यहाँ दक्ष, यो कुरामा दक्ष छ नाति, किनभने मैले यो हेल्थ केयरमा पनि पहिला काम गरेको हुँ र धेरैजनालाई मैले टेक केयर गरेको छु। त्यसकारण आफ्नो बोजूको म आफै नङ काट्छु भनेर आएको छु तपाईँहरूको माझमा। र मैले कस्तो खालको नङ काट्छु त अब बोजूलाई काटेपछि थाहा हुन्छ। बोजू तपाईँ विश्वस्त हुनुहुन्छ मैले राम्रो काट्छु भनेर?
पहिला पनि काटेको नि त।
पहिला काट्दाखेरि मलाई तपाईँले काटिसकेपछि कति दिनुभएको थियो मलाई?
10 रुपियाँको डलर।
10 रुपियाँको डलर भनेपछि यो पालि कति दिँदै हुनुहुन्छ मलाई?
योपालि त तैँले दिएको पैसा जम्मा राखेर राखेर 10 करोड भएको छ, त्यो 10 करोड तँलाई दिइहाल्छु।
सुनिहाल्नुभयो, 10 करोड मैले दिएको पैसाहरू जमाएर राखेको आज बोजूले 10 करोड मेरो नाममा पास गर्दै हुनुहुन्छ, होइन बोजू?
10 करोड। अँ।
कन्फर्म हो नि?
अँ, एकदम।
अनि भरोसा छ नातिले राम्रो काट्छ भने भरोसा छ?
छ। छ।
ओके, यहाँभन्दा ठुलो कुरा के रह्यो?
अनि तँलाई चाहिँ बोजूले 10 करोड दिन्छ भनेर भरोसा छ?
छ, मलाई पनि छ, कन्फर्म छ।
भरे 10 करोड भनेर 10 रुपियाँ दियो भने चाहिँ के गर्छ? मुख चाहिँ कालो पार्छस् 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 पार्छस्।
पार्दैन पार्दैन पार्दैन। बोजूले मलाई 10 रुपियाँ होइन, 1 रुपियाँ दिए पनि, गाई पैसा सुक्खा पैसा दिए पनि I'm happy.
ढुक्कै भन्न त
तर आज एकदम चमक छ है अनुहारमा।
चमक छ नि।
फेयर एन्ड लभली हिजो रातभरि लगाएको थिएँ, मैले देखेँ नि।
अँ, तैँले किनेको थिइस् नि त, तैँले किनेको थिइस् नि त, लगाएर लगाएर चिप्लाइआए चिप्लाइ।
होइन, तर आज राम्रो अनुहार एकदम फक्रेको छ।
अँ, ए फक्रेको छ। अँ, किन फक्रेको
आज यो नाकको भुत्ला हुन्छ नि, सुन्नु न, यो नाकको थोरै भुत्ला निस्किएछ नि, यो काट्छु मैले आज।
किन फक्रेको छ भन्न?
किन?
अन्त मेरो नातिले भन्छ म बाहिरको चिज एकदम म मन पराउँदिनँ, घरमै अर्ग्यानिक बनाएको बरु उसिनेको आलु होस् चोखा होस् त्यो मनपर्छ मलाई एकदम बाहिरबाटको सब्जी। हुन त मेरो नातिले भनेको ठिकै हो, बाहिरको कुरो अब कति कुरोले हामीलाई कारणवशले मात्रै बाहिरको खाएको, खास घरको राम्रो नि।
हो
उसिनेको आलु यसो मुछेर नुन र प्याज क्याट क्याट काटेर एउटा हरियो खुर्सानी हालेर गरेको पनि राम्रो। आज मेरो नाति खुसी भएर रोटी र त्यो यति सब्जी नगरमा नै खाइराखेको थियो नि त, त्यसले गर्दा खुसी भएको म, त्यो भएर चमक आएको, त्यो भएर चमक।
हो हो हो। ए होइन, म सक्दो घरमै बनाएको खाउँ, होटेलको नखाउँ, बाहिरको नखाउँ भन्ने कुरा, विभिन्न प्रकारका मसलाहरू युज हुने होइन, अब त्यो बनाइ पनि फरक हुने, आफ्नोत्व पनि हुँदैन के।
अँ अँ
घरमा बनाएको भनेको आफ्नो मायाले होइन, त्यहाँ ध्यान दिएर पकाइन्छ, त्यहाँ आफ्नोत्व पनि हुन्छ। अब बाहिर पकाएको के हो के हो, कतिजनालाई बनाएको हुन्छ, के थाहा बासी होला, अब भयोभरको मसला हालेर, अब के भन्छ त्यो अजिना मोटो सोटो मिठो बनाउनलाई धेरै प्रकारका हाल्छ नि, हो किन भन्नु।
अँ हाल्छ। तर बिचरा
त्यसकारण मैले चाहिँ घरकै खाउँ, अर्ग्यानिक खाउँ भन्ने कारण त्यो हो,
राम्रो एकदम यो एकदम यो एकदम यो ज्ञानको कुरो हो, राम्रो हो।
ज्ञानको कुरा।
गुन्द्रुकै झोल होस्, झट्टै एउटा प्याज काट, झन्द्रङ्ग गुन्द्रुकको झोल र भात सराप सराप खाऊ, त्यो अर्कै टेस्ट हो।
यस, त्यो हो बोजू कुरा। अब अर्को कुरा भनेको यो अलिकति नाकको यो छ नि,
ए त्यो त कहाँ काट्छौ, त्यो त काट्नुहुन्न।
थोरै मैले कैँचीले मिलाइदिन्छु, राम्रो मिलाइदिन्छु, भरोसा छ कि नै नातिको?
अँ, त्यस्तोहरू काट्नुहुन्न,
अलिकति बाहिर आएको छ, त्यो काटिदिने, काट्नु हुँदैन।
काट्नु हुँदैन त्यो त।
अनि यो बोजूको यो चाहिँ के हो, कोठी?
त्यो किनभने घाउ पनि भइरहेको छ यहाँ मेरो, यहाँ पनि घाउ भइरहेको छ, भित्र पनि घाउ भइरहेको छ। त्यही
ओके, अब यो चाहिँ के हो? यो मेरो नातिको यस्तो आयो भने के गर्ने?
यो
बज्यूतिर गएर यो मासु हो कि कोठी हो?
नातिको भन्नु सकिँदैन अब, त्यो आएको आउनु
आउन पनि सक्छ, तर यसको पनि ब्युटिनेस छ है फेरि, यसले पनि तपाईँलाई अर्कै खालको ब्युटी देखाइरहेछ। यो किनभने
त्यो त तेरो बोजू भएर तँलाई त क्याचुक्कै मुख भक्कै होस्, थोती होस्, घिनलाग्दो होस्, यत्रै होस्, आफ्नो बोजू माया लाग्छ नि त। अरूलाई त कस्तो लाग्छ नि अब। तैँले भन्छ यसले मलाई राम्रो देखेको छ भन्छ, तैँले पनि ठिक देख्छ, अरूले त देख्छ कि देख्दैन नि।
होइन, तर त्यो आफ्नो प्रकारको यो ब्युटिनेस छ क्या त्यसमा, बुझ्नु भएन?
हो हो।
सबै कुराहरूको आफ्नो ब्युटिनेस हुन्छ।
अच्छा,
तपाईँको यसले पनि एउटा ब्युटिनेस देखाइरहेछ, तर यो नाकको भुत्ला छ नि थोरै, त्यसले चाहिँ अलिक डिस्टर्ब गरिरहेछ, त्यसलाई चिटित्त नकाट्ने।
नकाट्ने नकाट्ने।
ल, आज बोजूलाई राम्रो दिएछ। अब सुन, मैले बोजूलाई चाहिँ कपालमा कलर गरिदिँदैछु रातो,
ए कहाँ गर्छौ, गर्दैन।
यो सेतो ढाकिदिने।
एकदम सेतो, कति राम्रो डोनाको बोजू सेतै फुलेको कति राम्रो देख्छ। अब मैले पलातिनी हो कि पलाती हो खेलाउँदा कति राम्रो देख्छ। अह, यो चाहिँ कलर भन्ने गर्ने होइन।
क्यामेरा समात्न दिएको सुत्नु भएको
यस्तो क्यामेराम्यान अलिकति
होइन, क्यामराम्यान त पुरा झुलेर यस्तो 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 गरेर पल्टाइसकेको रहेछ क्यामेरा स्यामेरा।
ए हो र।
एकछिन एकछिन समात्दा यस्तो छ ताल। आज मम्मीलाई क्यामराम्यान बनाएको यस्तो ताल छ, झन्डै पल्टाइसकेको। होइन बोजू, मैले भनेको यसमा रातो लाग्यो भने
अँ अँ एकदम एकदम राम्रो देख्छ एकदम। यो मेरो पलातिनी हो कि पलाती हो, अब खेलाउँदा सेतो फुलेको बोजूले कस्तो आशीर्वाद दिनुपर्छ। ओरिजिनल यो ओरिजिनल हो नि, ओरिजिनल।
ओरिजिनल यतिकै राख्ने,
मैले कहिले जिन्दगीमा लाइनँ पनि लाउँदिनँ पनि। अब पलातिनी कि पलाती देख्ने बेलामा कहाँको हो, ठिक छ एकदम।
नलाउने।
लु नङ काट्नु सुरु गर्नु होला।
ल, अब नङ त काट्नु पर्यो।
यो त हातको त पर्दैन, हातको त काटेको छ, अस्ति काटेको भयो।
हातहरू पनि फोल्डिङ भइसकेको छ है बोजू।
किन नहोस् हौ अन्त।
अब यसलाई मैले काठमाडौँ लगेर तनाक तिनाक बनाउँछु।
अँ ल ल बनाइदियो बरु, मुख पनि बनाइदिए।
ल यहाँ ल्याउनु। ल अब ओहो, खुट्टा त अनि के हो यो?
खुट्टा त ठिकै छ त, अहिले अब नुहाएपछि सफाइ हुन्छ नि एकदम।
हो, अनि अर्मट्ठ परेको छ त।
पराठा छैन है। होइन तिर नभए बोजू अरू बोजूहरू हेरेर त चौरी परेको छ, मेरो त चौरी परेको छैन है।
हेर त चौरी परेको छ बिचरा।
छैन त्यस्तो छैन।
अस्ति माइली साइलीहरूको चौरी परेको देखेको थिएँ बिचरा।
हो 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 हो, हाम्रो साइली आमा माइली आमाको।
अँ बिचरा अँ मेरो त राम्रो छ त, हेर त।
हो हो हो, राम्रो क्या यस।
पुड्की भएर होला हौ, पुड्की भएर।
हो, पुड्की भएर सल्याक्क परेको।
अँ त्यही हो।
अनि यो खुट्टा के पाक्छ त यो सिठी लगायो भने?
यो त अब उही अनुसारको उमेरको अनुसारको त 10 सिटी लगाउँदा पनि पाक्ने खालको छैन। फेरि दुबारा सिटी लाउनु पर्ने,
10 सिटीपछि पनि फेरि लाउनु पर्ने।
लाउनु पर्ने खालको छ।
ओ my God, भनेपछि बोजूको हेरेर बिचरा यी हेर्नु यहाँ धेरै हिँडेर हिँडेर पुरा बिचरा ठेला सेला सबै भएछ नि।
पाक्दैन पाक्दैन। त्यस्तो भएको छ। अँ सबै त्यस्तो भएको छ।
ल अब बोजू टेन्सन नलिनु, आज तपाईँको अब के हुन्छ त कटिङ।
अँ
यो कहाँबाट ल्याउनु नेल कटर?
पहिला त दामी काटेको, यो काठमाडौँमै किनेको राम्रो, बाहिर देशको यो राम्रो रहेछ।
बाहिर देशको यो कति महँगो हाल्नुभयो?
250।
करोडबाट झरेर फेरि
ए यो अढाई, ए यो ए म त अर्को भनेर यो त महँगो नि हौ, 2 करोड।
कति?
म त अर्को पो लिएर आएको छु, यो रहेछ नि त। एउटा सस्तो छ नि त, एउटा सस्तोको छ, सस्तो त्यो त।
हो सस्तो यो दुई होइन, यो हेर्दै थाहा हुन्छ नि, यो ओरेन्ज कलरले यो महँगो परेको हो।
अँ काट अँ हो कि होइन, काट्दा काट्दा चाल पाउँछ हेर।
यो त हो।
अँ
ल अब हेर्दा काट्दाखेरि थाहा हुन्छ। कान्छेवालाबाट काट्नु है बोजू।
ल ल ल, जताबाट भने मलाई राम्रो काटिदिए, नदुखोस्। यो नङ काट्नु मेरो डर लाग्दै छ नि। तँ चाहिँ एक्सपर्टै छस् र मात्रै यति राम्रो काट्छस्। पार्लरमा काम गरेको थिएछौ तैँले?
अब पहिला अलिअलि अब पैसा सैसा अब कमाउने बेलातिर यसमा पनि काम गरियो होइन, 2-3 हजार तलब आउँथ्यो।
ए अँ अँ अँ
पछि एक्सपर्ट भइसकेपछि चाहिँ त्यही 4-5 करोडसम्म पनि स्यालेरी ल्याइयो।
अँ
तर पछि गएर अब फेरि छोडियो कि अल्छी भयो नि त, पैसा कमाएपछि मान्छे अल्छी हुन्छ नि बोजू, त्यस्तै भयो क्या।
अँ अँ अहिले पार्लरमा पनि गयो भने 300देखि त कम्ती गर्दैन। ऊमा त काठमाडौँमा त 700 लियो,
700 है?
700।
अनि डोनाको बोजूलाई 700 के हो?
केही होइन नि, 700 रुपियाँ बोजूलाई अरे माने एकदमै मलाई मेरो लागि चाहिँ कन्सेसन गरिदिएको अरे उनीहरूले बोजू भनेर। अरूको लागि त 1000 हो भन्दै थियो।
ल
बोजूको फेरि नङ पनि डेन्जर रहेछ, कोप्रो खालको रहेछ भन्दै थियो।
कोप्रो रहेछ के, बुकुने
यो होइन, यो एकदम डेन्जर छ काट्नु यो।
यो डेन्जर छ यो,
अँ बडो बुढा औँला चाहिँ काट्नु डेन्जर छ कोप्रो एकदम बुकुने पनि मात्रै होइन कि फेरि नङहरू लुकुने भएर लुक्ने खालको काडिएको नङ।
बुकुने बुकुने खुट्टा के। ल हेर्नुहोस्, पहिला यहाँ अगाडि आएर देखाइदिनु त ममा, यो यहाँ हेर्नु न, यहाँ माथिबाट देखाइदिनु त, बुकुने खुट्टा, तर एकदमै अहिले पनि यङ केटीहरूको जस्तै छ है। तर यो बुकुने अब नमिलेको नङलाई चाहिँ अब मिलाउनु पर्छ।
अनि अब तिमीले करार गरेको छौ, अब कहिले पो भनेको छौ तैँले बोजूलाई राम्रो नङ काटेर राम्ररी बनाएर ठुलो महलमा लगेर मलाई के किनिदिन्छौ भनेछस्?
साडी, सुतीको साडी अब
कतिवटा भनेछस्? दुईवटा सुतीको साडी र सुतीकै ब्लाउजको कपडा, त्यति त्यति।
ओके ओके, त्यो किन्ने होला।
अँ दबाई त कन्टिन्यू किनिदिइराखेको छ अहिलेसम्म। आएकोदेखि, नेपालमा आएकोदेखि चाहिँ दबाई चाहिँ केही कमी गरेको छैन मेरो नातिले। ओभरै ओभरै महिना टक्कै भयो किनिदिइहाल्छ, महिना टक्कै भयो किनिदिइहाल्छ।
अनि कसले किन्छ त, मैले नकिने होइन र?
अँ त्यही त।
अब फेरि अब तपाईँले फेरि अरू नातिहरूलाई मुखले मात्रै हो, माया त फेरि यतै गर्छ तपाईँले धेरै, के भन्नु थाहा हुन्छ, काटौँ होला यो।
अँ हो
तर हो नि त, यथार्थ त हो नि।
हो नि,
बरुवा तपाईँ बुहारीले नि यस्तो
यस्तो त बन्द गरिहाल्छ।
त्यो बुहारीले नि यस्तो कुराहरू लगाउनु सक्छ फेरि दुई भाइलाई, उसको अगाडि कुरा नगर्नु है बोजू।
अँ मेजर छुट्टालाई।
कुरा लाउँछ नि।
अँ
अनि एउटा कुरा सोधौँ, हजुरको छोराले होइन सानोमा कस्तो हुन्थ्यो खास बच्चा हुँदा?
सोध। हजुर। बचाउँदा त
तपाईँले भनेको मान्ने,
भनेको मान्ने, तर उसलाई चाहिँ के सानोमादेखि नै केही कपडा लत्ता त अब भन्नै पर्दैन।
ज्ञानी हो,
अन्त कस्तो कस्तो लाएर बस्थ्यो, कस्तो कस्तो खाएर बस्थ्यो।
केही कुरा कमी थिएन।
तर सबभन्दा भएर के गर्नु, सबभन्दा जति दामको फुटबल चाहिँ किनिमाग्थ्यो। अहिले पनि कतिवटा फोटो छ, फुटबलै मात्रै बोकेको छ तिमीहरू जस्तै। सानोमा फेरि छोराहरू पनि फुटबलै बोक्ने, बाउ पनि फुटबलै बोक्ने।
फुटबलै बोक्ने।
अँ
अनि बाजे चाहिँ डेन्जर थियो अरे होइन, पिटिहाल्ने
डेन्जरस पिटिहाल्ने। त्यसलाई त के पिट्ने नि, मलाई गाली गर्ने नि।
हो? बाउलाई चाहिँ पिट्थ्यो किन?
छाडा बनायो फुटबल फुटबल खेल्ने बनायो।
बाउलाई पिट्थ्यो किन बाजेले?
पिट्थेन, माया गर्थ्यो पुरा, पुरा माया गर्थ्यो।
हो। रक्सी चाहिँ बाजेले पनि डेन्जर खाने कि?
कुरा नगर्नु त्यो त पुरा नगर्ने, कुरै नगर्न।
बाउले भन्दा पनि डेन्जर खाने कि हाम्रो बाउले भन्दा पनि डेन्जर खाने कि के?
अनि तेरो बाउको त सुगर थिएन, उसको त सुगर
सुगर थियो।
कति राम्रो काट्छ यस्तो कोक्रो पनि यसले, बुइ हो रहेछ है। यसले ट्रेनिङ त गरेकै रहेछ सिकाएको जस्तो लाग्यो, नभए त यस्तो कोक्रो नङ काट्नु त्यो पार्लरको केटीले पनि भनेको क्या, बोजूको त कोक्रे नङ रहेछ सबै, सबभन्दा चाहिँ बुढा औँलाको दुईवटा चाहिँ डेन्जरसै रहेछ भन्ने थियो क्या।
यस्तो नङ काट्नलाई नि एक्सपर्टै चाहिन्छ।
अँ हो रहेछ त अन्त।
अब मैले त्यत्तिकै सर्टिफिकेट लिएको भए त,
होइन तैँले विश्वास मैले लागेको थिएन, गरेको छैन, यसले कहिले गरेर पार्लरमा भनेर गरेको रहेछ सहज त थाहा भयो
सर्टिफिकेटै लिएको भए त काठमाडौँमा पहिला
हो है। पार्लरमा गरेको कपाल काट्नेमा।
कपाल काट्नेमा पहिला, पछि मसाजहरू सेन्टरमा धेरै काम गरियो।
अँ अँ
अनि त्यसपछि यसो यो नेल सेल बनाउनेहरूमा।
अँ ए अन्त त मजाले काट्छ, फेरि यसले काटेको हतपत उम्रिँदैन पनि, उम्रिँदैन
उम्रिँदैन, त्यो त मर्छ, नङै मर्छ, जिउँदै मर्छ नङ।
होइन, मर्दैन मर्नु त कि, तर नङ हतपत उम्रिँदैन, त्यो दामी काटेदेखि होला।
उम्रिँदैन क्या। अब यो नङ नउम्रिने केसमा चाहिँ एउटा कुरा भनौँ, कुनै कुनै ठाउँमा म फुटबल खेल्न जाँदाखेरि अब यात्रामा रहिरहँदाखेरि अब पिसाब आउने कि मलाई, पिसाब आएर म यसो बाहिरतिर फेरिदिने, जहाँ फेर्छ नि मैले पिसाब त्यहाँ जीवनमा पनि त्यहाँ न घाँस पलाउने न रुख पलाउने न पात पतिङ्गार, मर्ने क्या।
अँ अँ
जति ठाउँमा मैले पिसाब फेरेँ नि त्यो जमिनै मर्ने।
अँ त्यस्तो त सुगर भएको को त्यस्तो भयो भने त्यस्तो हुन्छ भन्छ है झ्यालमा।
मलाई सुगर होइन, सुगर होइन, अब खै विषालु, विषालु, एकदमै विषालु, डेन्जर है कि
अन्त के भएर मरेको होला त्यो त्यस्तो विषालु पिसाब? ए त्यसो भए त
पिसाबै विषालु तपाईँको नातिको।
विषालु हो है।
त्यही भएर म जथाभावी
अहिले चाहिँ हुँदैन।
अहिले पनि मैले यो टोइलेटहरूमा कम्बोर्डहरूमा फेर्छ नि, उकिरहेको हुन्छ त्यहाँ सेतो त्यो मार्बलै उकिरहेको, विषालु तत्त्व, के गर्ने
अँ हो र, उकिरहेको हुन्छ। त्यसो तँलाई त्यस्तो गराउनु हुन्न होला, गड्डा खनेर त्यहाँ पटरीहरू राखेर पर्दाहरू लगाएर बोराको पर्दाहरू लगाएर पर्छ होला यसलाई।
हो, त्यो त हो, एकदमै डेन्जर छ क्या।
हो अँ अँ त्यो खालको ढुक्कै हुन्छ।
न झार उम्रिने मैले पिसाब फेरेको ठाउँमा होइन, न रुख न पात पतिङ्गार, त्यस्तो खालको के मेरो पहिलेबाट त्यो अब होला, अब के आफ्नो एउटा हुने रहेछ क्या कला, होइन बोजू?
न हो त्यस्तो हो त। अँ अँ तोरा अँ अँ अँ
यस्तै छ।
अनि मलाई धेरैले प्रश्न गर्छ कि दार्जिलिङतिर के साह्रो माया चाहिँ तपाईँलाई गरेको हौ बोजू, म त चक्लै पर्छु तपाईँको नातिले के साह्रो माया गरेको हौ भनेर भन्छ क्या हो।
अँ अँ हो हो हो।
अन्त हो गर्छ त भनेर म त बोजूहरूलाई यस्तो माया गर्ने नातिहरू त देखेको छुइनँ मैले त आजसम्म त भनेर।
अँ हो।
हाम्रो पनि बोजूहरू छ, गर्छौँ ठिकैको, तर तपाईँलाई ओपरै जे भन्यो त्यही किनिदिन्छ, जे भन्यो त्यही गर्छ। खोइ बोजू तपाईँको 40,000को घडी भनेर सोध्छ मलाई क्या, केटीले केटाले सोध्छ, छ भन्छु नि है, छ भन्छ।
40,000को घडी, 35,000को चस्मा, होइन बोजू?
घडी पैसा चस्मा त्यस 30,000को भने मैले हो, 30,000को दिएको।
डिस्काउन्ट सिस्काउन्ट गरेर 30।
अँ अँ फेरि मोबाइल पनि किनिदिन्छ, तपाईँलाई कति माया गरेको ठुलो नातिले भन्छ क्या सबैले। होटलमा लान्छ, मिठो मिठो खुवाउँछ भन्छ।
दुईजना नाति चाहिँ किन कप्टी भयो त हौ?
कप्टी छैन हुन पनि राम्रै छ कि, बहुत भन्नु भेट्थेन हुन चाहिँ, तँ चाहिँ साथमा हुन्छस् नि त।
हो। ए
अब काठमाडौँ अब तँ बस्छस्, म फेरि फर्स्टमा अब रिसिभ तैँले नै गर्छस्, तिनीहरू फुटबलमा गएको हुन्छ, माइला इन्डिया किन्डियामै हो, त्यो भएर फेरि अब त बुहारीसँग हुन्छ, त्यसले गर्दाखेरि भेट्नु सजिलो पनि हुन्छ हो।
हो हो हो।
र
अनि तपाईँलाई बुहारी कस्तो लाग्छ नातिनी बुहारी?
अब राम्रो छ नि, राम्रो छ नि।
हो। डान्सहरू हेर्नु भएको छ नातिनी बुहारीको? डान्सहरू हेर्नु भएको छ?
डान्सहरू किन हेरेको छैन? उता त सबैले जिमको ऊ रहेछ भन्छ, जिम गरेको रहेछ भन्छ।
जिम गर्ने भन्छ होइन?
अँ जिम गर्ने रहेछ,
जिम गर्छ नि अनि डेन्जर।
जिम पनि गर्दो रहेछ भन्छ, हिरोइन पनि रहेछ भन्छ सबले।
अनि अब नातिनी बुहारीले पनि ल्याइदिएला नि विदेशबाट बोजूलाई केही साडीहरू राम्रो राम्रो।
के के अँ
के मगाउनुहुन्छ त अब आउनेलाई? ब्याग
बेग मगाउँदिनँ, साडी नै मगाउनुपर्छ नि। एउटा साडी त चाहियो नि, अब हिँड्नुपर्छ नातिहरूसँग कत्रो कत्रो ठुल्ठुलो मलतिर जानुपर्छ। साडी नै लियो भने पनि मिठो कलरको पत्ला पत्ला चाहिँ नहोस्, मजाको स्काई कलर, अब बुढाबुढी लाउने राम्रो खालको, माने त्यो पत्ला होइन, फिलफिले पत्ला होइन, अलिक मोटो मोटो नै हुनुपर्छ, राम्रो मिठो सोबर कलरको जस्तो बुढाबुढीलाई सुहाउने।
कुन कलर? कफी? कफी कलरको राम्रो।
त्यो त अब बुहारीले अब नयाँ नानी हो त्यस्तो दिन्छै दिन्छ नि, सासूलाई भयो, ससुरालाई भयो, बोजू सासूलाई भयो, दिन्छै दिन्छ, मलाई थाहा छ, दिन्छ।
दिन्छ है। ओके, अब यो कोप्रे नङ काट्छ है, डेन्जर छ नि यो हेर्दै।
हो यो कोप्रे नक्सा साह्रो छ, डेन्जर छ भन्छ। तर मेरो नातिले हल्का प्रकारले काट्छ, छक्कै पर्छु म त।
हो
हो रहेछ, पास गरेकै हो यसले, नभए त कहाँ यस्तो हेरो झन्डै आमामा त्यो त पैसा थिएन। तर मेरो नातिको यो मुटुको उपरमा रहेछ हौ।
मुख हो हो हो।
काटिदिन्छु त अस्ति पनि भनेको हो, तर नकाटिदिएको, तर मुटुको उपरमा रहेछ।
म फेरि राइट टाइमिङमा हो क्या।
त्यो पनि हो, फेरि फुर्सद त कहाँ छ त नातिको, बेलुका अब फेरि ट्रेनिङमा केटाहरूलाई लानु पर्यो हो,
हो, बोजूलाई सब थाहा छ।
सब थाहा छ नि मलाई।
अनि बाजे क्या, बाजे चाहिँ एकदमै अलिकति थियो अरे होइन, अलिक बढी बोकापन्थी थियो अरे होइन,
त्यो त अबै अलिकति होइन, बेसी नै, बेसी
बेसी बेसी एकदमै छाडा केटीहरू भनेपछि हुरुक्कै हो त नि।
बेसी बेसी।
तर बोजूले चाहिँ के हेरेर चाहिँ बाजेलाई मन पराउनु भयो?
मन पराएको होइन, आमाले दिएको।
ए एरेन्ज हो
त्यस्तो त्यो गरेन मैले त, त्यो त आमाले जोसँग दियो त्यही।
त्यस्तै, तर एकदमै भजा है, झगडा गर्ने, रिसा रक्सी एकदम खाने होइन, त्यही भएर हामी सबै त्यतैतिर गइएला कि जस्तो डर पनि छ होइन, अप्ठ्यारो क्या।
रिसा त्यहीतिर गएर होला। अप्ठ्यारो। तर तेरो एन्ड्रु त सबैले सबै कुरोमा सिधा, न मान्छेलाई नराम्रो भन्छ, खराब के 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 कसैलाई भन्दैन, कसैलाई कसैको विरोधमा पनि बोल्दैन, सबै राम्रो। तर यो रक्सी खाएर चाहिँ यस्तो भएर के के बोल्ने, अर्कालाई नराम्रो भन्नेहरू भएको रहेछ भन्छ क्या। नभए एन्ड्रु त पहिला यस्तो थिएन भन्छ नि, एकदमै सोझो, बाउ जस्तो होइन, आमा जस्तो भयो भने अलग्गै भिन्दै खालको।
सोझो रक्सी नखाँदा त फेरि तपाईँको छोरा पनि भगवानै हो नि।
अब त खाँदैन, छोड्यो, अब तेरो बाउले अब छोड्यो, अब त खाँदैन।
छोड्यो।
अब यसको लागि चाहिँ हामीले यसको लागि गाँठ गर्नु परेन पनि, अब हामीलाई फुलमा फुल तोलाई पनि होप छ। मेरो बुहारीलाई पनि विश्वास छ भने मेरो बुहारीलाई चाहिँ कतिपल्ट यसो गरेको अरे नि त, खान्न भन्दै खाँदै खान्न भन्दै खाँदै कसले उसलाई अहिलेसम्म विश्वास छैन, तर अब यसले देखाइदिन्छ नि त, देखाइदिन्छ नि त।
हो हो, ल यो हेर्नु, ल हेर्नु न,
एकदम राम्रो बुच्चै भयो नि। बुच्चै कति राम्रो भयो।
ए ल हेर्नु यहाँ कति राम्रो छ, टर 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 टर।
ए सुकुने खुट्टाको सुकुने नङ भयो अहिले, सुकुने खुट्टाको।
ल ए कस्तो राम्रो काटिदिएँ, चडक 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 चडक। ल अब अर्को खुट्टामा, अब अर्को खुट्टामा चाहिँ यहाँ चाहिँ ए बोजूको यहाँ ट्युमर छ है, आउनु त।
ल अब नुहाउँदा पनि मजा आउँछ होला नि। ल यो हुँदैन त, छुनै हुन्न। यो यस्तो छ अरे, यो नि
यो चाहिँ बोजूको यो के भएको यो?
ट्युमर अरे कि, यो अरू केही छैन अरे, यो भित्र माटो र अलिकति खुन जस्तो छ अरे, फेक्यो भने सफा हुन्छ अरे। तर यहाँबाट चाहिँ ठुलो डक्टरलाई मैले एकताल देखाएको, यहाँबाट तपाईँको नसो छ, यसो यहाँ नसो पर्छ, बाइचान्स त्यो नसोमा अलिकति काट्दाखेरि केही ऊ भइदियो भने चाहिँ खुन चाहिँ रोकिँदैन अरे, त्यो नसोलाई त जोड्नु सक्दैन अरे, साह्रो पर्छ अरे, अन्त खुन गएको गएको गएर भने त मान्छेको मृत्यु पनि हुनसक्छ अरे भनेर जब भन्यो। तर अन्त सबैले भन्यो तपाईँको नाति त अब अरबपति छ, अरबपतिलाई भन्यो भने त जस्तोमा पनि गएर उसले यो गराइदिनु सक्छ त तपाईँको भनेदेखि, मैले नगरेको नातिले त कतिपल्ट सोधेको नि, बुहारीले पनि सोधेको, बुहारीले सोधेको नि त कतिपल्ट, मम्मी यो त
मान्छेहरूले के भनेको थियो यो डोर? हो हो हो, यो थिच्दाखेरि दुख्छ
दुख्छ नि, दुख्छ, अबै चिरिरिरिरि भएर दुख्छ, भित्र क्या पाकेको छ भएर दुख्छ,
है? ए दुख्दो रहेछ।
दुख्छ दुख्छ। र अहिलेसम्म चाहिँ अन्त मैले नगरेको, नातिले सायद गरिदिने थियो पहिल्यै भनेको भए क्या, तर मैले नगरेको ल हेर त,
ल ल ल ल, ओके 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 okay okay okay, ल ल, अब यता है। यो अर्को खुट्टा अब गर्नुभन्दा अगाडि यो ट्युमरको म एकछिन परीक्षण गर्छु।
अब चिसो साँच्चै छुनै हुन्न, झिनिनिनिनिनि हुन्छ, झिनिनि न यसलाई हुँदैन हुँदैन नाति हुँदैन।
हो खै यसको म
होस्, उस्तै एउटा बोजूको सुन्यो, यस्तै फोका टाउकोमा निक्लेको थियो अरे, कसले पो भनेको बुहारी भनेको थियो, उसको पनि त्यो ए यो अपरेसन गऱ्यो भने ठिक हुन्छ अरे भने अरे। त्यहाँदेखि डक्टरले अपरेसन गराएछ, गरेर अहिले आधा मगज छ अरे, न मान्छे चिन्छ अरे न उसको त्यो केमा नसामा काट्यो। यसकारण होइरहोस् यो, यसले केही गरेको पनि छैन, मलाई बिराएको पनि छैन। घरिघरि मेरो डोनाको यो हलले चाहिँ कोट्याइदिनु खोज्छ, त्यो कारण म त्योदेखि अलग अलग त्यसले के सम्झिँदो रहेछ कि गोलो देख्छ आएर कोठाउनु खोज्छ हलले।
त्यो हल्कले।
तर म बचाउँछु कि बरु यत्तिकै बचाएर राख्ने होस्, बरु मरे मर्ने पनि होइन, यसले के हुन्छ भइरहेछ यो।
हो। र तपाईँको नाति छ नि, ब्युटिसियन, हेल्थ केयरमा मात्रै काम गरेको होइन, डक्टर झड्का पनि हो।
अँ अँ डक्टर झड्का पनि हो, थाहा छ।
भरोसा राख्नुहोस्, म फुटाइदिन्छु।
अँ ए कहाँको त्यो झड्काले त अहिले पड्का पारिदिएर पड्काइदिने रहेछ।
होइन
होइन होइन हुँदैन, नङ मात्रै काट्नु हो हो होइन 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 होइन, नङ मात्रै काट, नङ मात्रै काट, नङ मात्रै काट, त्यो नङ मात्रै काट, नछु नछु, झड्काले त पड्का पारिदिने रहेछ अहिले।
ल छोड्नु नि त, नङ काट्छु होइन। यदि श्वास सियोले नि, सियोले सबै निस्किन्छ यो।
होइन अबि हुँदैन हुँदैन हुँदैन, निस्किँदैन त्यस्तो होइन। त्यो ठुलो डक्टर कहाँको डक्टर पास गरेको छु, लन्डन पास गरेको डक्टरलाई देखाएको मैले। तर अन्त
अनि तपाईँको नाति चाहिँ के युएसए, अमेरिका, त त्यो लन्डन, म अमेरिका।
झड्काबाट अन्त झड्का भनेपछि त डर लाग्दै भयो नि अन्त झड्काले पड्का पारिदिन्छ भयो।
अनि डक्टर झड्का ल ल्याउनु।
होस् होस्, बरु नङ काट त लु, नङ काट छिटो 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 छिटो, म नुहाउनु ढिलो भयो लु।
ए नुहाउने पनि हो? कति दिन भयो ननुहाएको?
अँ नुहाउने हँ 3 दिन, 3 दिनमा त नुहाउनु पर्यो।
ननुहाएको कति दिन भयो? अनि त्यही भएर ठुस ठुस गनाएको छ।
गनाएको त छैन, झुट नबोल, डेली लुगा बदली गर्छु कहाँको, दिनभरिको पसिनाको लुगा धुनु पर्दैन।
त्यो त हो ल।
त्यो पनि त दिनभरि खेलकुद गरेर कता केटाहरूलाई खेलाएर आएर नुहाउँछस् त बेलुका बिहान। म पनि 2 दिन आज र भोलि त नुहाउन, कपडा त डेली।
हो, के गनाएछ त्यो आज हजुरको?
हँ तैँले गनाएको छ या तँलाई त्यस्तो लागेको?
के गनायो त यो? खुट्टा होला।
पाउडर बाहेक मेरो अँ खुट्टा पनि गनाउँदैन कहाँ खुट्टा अँ चेप चेपमा राति सुत्ने बेलामा
खुट्टामा पनि पाउडर लाउनुहुन्छ र? ए के हुन्छ त्यसले चाहिँ? चेप चेपमा लगायो।
खुट्टा गनाउने बिमार हुँदैन नि। त्यसो गऱ्यो भने चाहिँ खुट्टा पखालीहरूको पुसेर राति पाउडर, तैँले दामी पाउडर किनिदिएको छस् नि, त्यो लगाउँछु त राति। हो रहेछ त्यस्तो कोब्रो है, कति मजाले काट्दो रहेछ लौ, नङ खुट्टा काट्ने कति राम्रो भयो बाबा। पार्लरमा गएर गाडी भाडा खर्च गरेर अटो खर्च गरेर फेरि जानु त लागेको थियो त, कतिपल्ट भयो जानु लागेको त।
अनि तपाईँ त जान लागेको थियो अरे त नि, किन तपाईँको नातिको भरोसा छैन?
होइन तैँले अस्ति काटिदिन्छु त भनेको थिइस् भन्नु त, अन्त तँ फेरि बिजीको बिजी बिजीको बिजी।
के हो?
अहिले पनि तेरो कति फोन आइसकेको छ होला, स्विच अफ गरेछस् होला त्यो भनेर।
त्यो चाहिँ हो है बोजू, यो राइट है यो कुरामा चाहिँ है बोजू। एकदमै उस रहेछ है तपाईँको
अन्त डेन्जर छैन
दह्रो, एकदम जब्बरे जब्बरे नङ।
जब्बरे हो त्यो खालको भन्दा पनि बुढो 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 त्यो बुढो बुढो दुईपल्ट ठुल्ठुलो छ नि, त्यो चाहिँ डेन्जर छ,
यो त जस्तो भए त्यसरी काट्न सक्दैनौ।
सक्दैन। त्यही त भनेको त। र त पार्लरै मात्रै खोज्छु त मैले।
त्यो चाहिँ हो है।
पार्लरमा त अब 1 घन्टा त भिजाएर राख्छ, त्यहाँदेखि भिजाएर राखेर त्यहाँदेखि बल्ल आउँछ, बल्ल भिजाउनै परेन त, त्यस्तो अरठेन।
अनि मलाई के भिजाउनु पर्छ त? तपाईँको बुहारीले चाहिँ किन नकाटिदिएको? तपाईँको बुहारीले, लक्ष्मी बुहारीले।
लक्ष्मी बुहारीले पनि काटिदिन्छु त भन्दै थियो हो। अन्त तिमीले भन्दा त डोनाले राम्रो काट्छ भनिदिएँ मैले त, डोनालाई भनिदिन्छु नि त म भन्दै थिएँ, भन्दैछ त।
हो, तपाईँको लक्ष्मी बुहारी कि घिनाएको त होइन नि बिचरा?
घिनाउँदैन, काटिदिन्छ।
हो,
उसले घिन त्यस्तो गर्ने भए त पहाड पर्वत कता कता गएर सबैलाई अँगालो मारिहाल्छ। गर्दैन त्यस्तो त उसले, त्यस्तो गर्दैन उसले।
घिनाउँदैन है?
डोनाको आमा हो नि, त्यस्तो गर्दैन उसले, सबलाई प्रेम गर्छ, सबलाई माया प्रेम गर्छ।
हो है,
यहाँ पोस्टेहरू कोही मुखमा एक गिलास पानी नखाइ जाँदैन, अरूले दिन्छ,
हो हो त नि।
अरू आफू मात्रै हेर्छ,
गिलास मात्रै होइन, के के दिन्छ दिन्छ होइन र?
के के दिन्छ दिन्छ। अहिले मात्रै पनि दिइहालेन होला, अहिले चाहिँ दिएन होला। के हो त्यो पोकाको चाहिँ
कुन कुरा काट्नु न बोजू तपाईँको लक्ष्मी बुहारीको एकछिन।
कुरा? बुहारी काट्ने होइन, बुहारी त राम्रो छ, त्यो नराम्रो किन कुरा काट्नु, भएको कुरो भन्नु पऱ्यो, नराम्रो छैन।
हो,
सबलाई खुवाएरै दिन्छ, प्यारै दिन्छ।
नेप्टी नेप्टी बोजू, नेप्टी नेप्टी नाक नेप्टी नेप्टी।
कहाँ हेप्थ्यो हौ, त्यहाँ फोटो देखिहालेछ, त्यत्रो राम्रो कम हिरोइन हो पहिला।
नेप्टी नेप्टी रिसाउने, अझ यसो रिसाउँदाखेरि गर्छ नै,
होइन, नेप्टी छैन। अब त रिस उठ्दा त अबै त्यो झन् के भन्नु,
त्यही आमाको छोरा
नरिसाउँदा त कति राम्रो देख्छ नि, डोना रिसायो भने कस्तो देख्छ।
हो त नि। अझ यस्तो अलिक त
नाक त होइन, नाक त अलगै हुन्छ र।
यसो गर्छ नि तपाईँको बुवा लक्ष्मी बुहारीलाई रिसायो भने अहिले
त्यो त आफ्नो आफ्नो हुन्छ नि, आफ्नो आफ्नो हुन्छ।
तपाईँ रिसायो भने चाहिँ थुक्नुहुन्छ होइन?
थुक्नु खोज्छ त छ्या त्यसो त गर्न त।
ठ्वाक्क थुकिदिनु नि, देखेको छु हौ मैले।
थुक्दैन म त, थुक्दिनँ। थुक्छ नभने कहिले थुकाइदिइस्, फाल्टो नभने। अहिले यति राम्रो गरेर काटेर जान्छ मेरो नातिले कति राखिदियो भने चाहिँ अहिले म यत्तिकै उठेर चलिदिन्छु र पो।
एकचोटि तपाईँलाई कि मैले खाना नखुवाउँदाखेरि टाइममा कि बोकाएर गाडीमै थुकिदिएको।
ए गाडीमा छोड्दै बरु मलाई छोडिदिएको छ गदा थुक मलाई लाने रे थकाली भन्छ के भन्न चाहिँ यसले गर्दा अनि नाक कप भने अबै अबै अन्त 5टा बजिसक्यो।
होइन, त्यति बेला एकदमै लेट भएछ, के गर्छन् भनेको खिड्की लगाइरहेछ, ठ्वाक्क थुकिदिएर रिसाएर त यस्तो हरामी यार,
अन्त तै खातेर भन्छ जा थकाली छोडिदे, म निकाल्यो मलाई नि, छोडिदे मलाई छोडिदे भनेर भने कराएको मैले।
हरामी हो कि बोजू।
ल ल बोजू ल ल ल म लान्छु तपाईँलाई लान्छु। फर्स्टमा लु लु बोजूलाई भनेर बिचराले हतार तातो भातले कति बेला सक्यो थाहा भएन थालको भात।
अँ
त्यति बेला त झन्डै माऱ्यो नि, झन्डै माऱ्यो नि।
माऱ्यो त्यति बेला।
अब यो त मम्मीले पनि त भन्यो त्यो दिन त जम्मा म अलिअलिको भोक लागेको त सबलाई।
तर तपाईँले चाहिँ रिसाएर थुक्दियो होइन, त्यस्तो बानी त राम्रो होइन नि बोजू।
राम्रो होइन। अन्त अब कस्तो त भोक भनेको डरलाग्दो रहेछ नि त। अन्त ओभरै टाइम भइसकेको थियो, ग्यास भएर कस्तो ओभर भएर ढाड
खिड्की खोलेर थुक्नु पर्ने थियो, त्यहीँ थुक्यो किन रहेछ भने रिसले पो रहेछ, नाति गाडीमा थुक्दियो होइन।
रिसले रिसले।
ल अब लास्ट बोजूको यो बुढे औँठाको नङ हामी काट्न जाँदैछौँ। Let's see. अब सबभन्दा डरलाग्दो यो कोप्रे नङ, एकदम अरठेको नङ, 10 सिठी लगाउँदा पनि नपाक्ने।
सबभन्दा डरलाग्दो छ नि यो। कोप्रेन अरठेक्न नपाक्ने खालको यो मासु चाहिँ त्यस्तो खालको मासु बुढो भयो।
ए मासु यी भनेपछि मासु 10 सिटीमा नपाक्ने भनेपछि त यो नङ त कति कति।
होसियारले काट त्यहाँ।
ल होसियारले काट्छु कि तपाईँ टेन्सन किन, सबै काटिनँ र, सबै काटिनँ र 10वटा नङमा त मैले 9वटा नङ त राम्ररी काटेँ, अब एउटा नङ त बाँकी छ।
होइन, सबभन्दा डेन्जर चाहिँ यही छ नि त ठुलो।
काट्छु काट्छु, टेन्सन छैन, टेन्सन छैन।
भोलि हेरौँ अब।
ल ल अब यो बोजूको चाहिँ यो बुढी औँठाको कोप्रे नङको पालो। ओहो कडै रहेछ।
आए माऱ्यो नि, अघि त यति छ त राम्रै काट्दै आइस त, के गरेर काटेको यो, के गरेर काटेको भन् त।
काट्दैछु त, काट्दैछु त,
माऱ्यो नि माऱ्यो, खुन निकालिदियो होला खोइ।
निक्लेको छैन हौ।
ऐ खप्पै पारेछ, खप्पै पारेछ, खप्पै पार्यो।
आइ आइ आइ
लछि डेटोल छ कि छैन नि, काट्छु। पार्लर पास भएको यस्तो भन्छ तँलाई कसले भन्यो तँलाई पार्लर पास गरेर यसो काट्छ पठाउँछ?
काट्दैछु त।
पहिला त राम्रो काटेको थिइस् त।
होइन यो हेर्नु न, यो कोप्रे नङ रहेछ नि त,
दिन्छु नि म फेरि, हेर त। आमामामामामा माऱ्यो नि माऱ्यो, पक्कै नि यस्तो पक्कै पार्यो, माऱ्यो नि माऱ्यो, दिन्छु म तेरो मुख।
कोप्रे नङ रहेछ नि। सरी बोजू, सरी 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 सरी, भइसक्यो भइसक्यो भयो।
आयो माऱ्यो, अब छोडिदे बरु होस्, छोडिदे बरु होस्, छोडिदे होस्।
अनि यस्तै यो पखेटाहरू यताउतामा परेकोले जान्छ।
हुर्कै त पाऱ्यो बाबा।
आइ आइ आइ
हेर तिखो तिखो पारेर छोडेको रहेछ। आइया अब कसरी काट्छ होला नि, लै लै यसलाई त म त अरे मरे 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 मरे।
ल काट्छु काट्छु के काट्छु, ल टेन्सन नलिनु, टेन्सन नलिनु, म छु बोजू।
के सम्झेर काट्दै थिइस् भन् त?
होइन उता बुढीलाई एक्कासी सम्झिनु पुगेछु।
त्यो एकातिर मन एकातिर काम हुन्छ।
होइन त्यो नहुने रहेछ।
पहिला नौसँग काट्दाखेरि सम्झेको हुन्थ्यो त बुहारीलाई, कोही बात छैन, हामीले त सम्झिरहेको छौँ त।
उता पनि बुहारी
बाबा रे बाबा, धन्न खुन चाहिँ आएन रहेछ नि यतापट्टि।
ठिक छ बोजू। होइन भइहाल्छ भइहाल्छ।
बुई मऱ्यो नि, अब टट्याउँदैन।
अब डिटोल चाहिँ होइन, हार्पिक लाउनुपर्छ यसमा,
के को हार्पिक लाग्छ त? टोइलेट सफा गर्न लगाउँछ कहिले?
त्यो लगाएपछि अझै मुलायम हुन्छ।
त्यो त अन्त पार्लरमा गर्नेले त डेटोलमा लाउँछ त, कसले भने हार्पिक लाउँछ भन्छ। यो त अर्को त्यो अलिक त भेजा पो छ के जस्तो लाग्छ है।
अनि नङ पनि टोइलेटको ढकनी जस्तो छ,
ए होइन र अन्त अर्को त राम्रो काटिस् त, यो त मारिहालिस् त मलाई त।
हार्पिक लगायो भने होइन लास्ट हो नि त, लास्टमा गडबड हुन्छ नि त बोजू।
आया मऱ्यो नि, पोल्यो पनि भतभत।
अब यो हार्पिक लगाएपछि चट्टै हुन्छ।
आया मरे काट अब काटिहाल।
बुझ्नु ल काट्छु काट्छु।
अब त्यो आधा खोल चाहिँ राखेर भयो।
अब के, अब भइहाल्छ भइहाल्छ
आया मेरो नातिले काटेको पनि धन्यवाद दिउँ भनेको त लास्टमा त यस्तो पो गरिदियो नि।
भइहाल्छ बोजू,
आया मोरे मोरे
भइहाल्छ बोजू, टेन्सन छैन, टेन्सन छैन, टेन्सन छैन कि।
आया छुँदै दुख्यो नि मरे।
अनि हेर्दै नङै कोक्रे नङ छ, अनि के गर्नु त मैले,
अन्त लाग्दा टाइम त लाग्यो होला है, झन्डै एक घन्टा त बेसी लाग्यो होला झन् त हो नि। तर भए पनि लास्टमा फिनिसिङ चाहिँ यसो गरिदिइस् नि त। हे मामा मोरे।
के गर्नु ए।
आए मैले काट्ने पाला निला भए चाहिँ म दिने थिएँ।
भनेपछि 10 करोड नपाइएला जस्तो छ। 10 करोड कति घट्यो कि अब बोजू मेरो स्यालेरी?
आया दुखेको कारणले त दिनु मन पनि लागेको छैन नि।
भनेपछि कति दिनुहुन्छ?
यता यता गाडिएको, यता गडिएको, यता कति गडिएको छ ऊ, त्यो गडिएकोलाई काट।
गाडी गाडी ए गाडिएको छ,
अँ अँ हो, त्यो गडिएको यता भित्र
भइहाल्छ नि, टेन्सन छैन।
मर गई नि। आया आया
आमा, डाइनोसरको पालाको नङ रहेछ कि बोजू।
त्यस्तो रहेछ अन्त। र छिटो छिटो काटेन भने त्यसो भइहाल्ने रहेछ। आया
तपाईँको पनि नङ त डाइनोसरको पालाकै हो, होइन त?
हो अँ डेन्जर छ नि। मारे नि।
सानो गढेको रहेछ।
भित्र गाडिएको छ, त्यही गाडिएको भित्र गडेको छ त। त्यही त। अस्ति म त मजाले उसले काटिदिन्छ होला, तैँले त्यो बाउले उ गरेकोमा पार्लरमा भनेको त ए काट्दिनँ पो म त बोजू यस्तो त भन्छ।
त्यहाँ त कपाल मात्रै हो नि त,
मर्गै।
भइहाल्यो अब।
आया मारिस् नि।
बुकुने नङ के, बुकुने नङ, मायालाग्दो नङ के।
अँ
यो त पानीमा भिजाएर पनि तपाईँको भिजिँदैन जस्तो लाग्यो मलाई।
भिजेन जस्तो भिज त भिज्छ होला। पार्लरमा त कुनै के दबाई लगाएर भिजाइदो रहेछ नि त।
यो भिज्दैन, यस्तो डेन्जर छ नङै, डाइनोसरको पालाको नङ।
तँलाई थाहा छ होला त्यो पार्लरको त।
अनि लेदर जस्तो पनि रहेछ क्या, लेदर कपडाहरू हुन्छ नि त्यस्तो त्यस्तो पनि रहेछ कि अलिअलि, बुझ्नु नि बोजू?
अँ
त्यही भएर भइसक्यो अब।
भुकुने खुट्टाको तिखो नङ मरे।
ल हेर्नु,
लु राम्रो भयो त बल्ल। अँ आया एक थाल त मारिहालिस् नि।
ल
धन्यवाद धन्यवाद।
बुकुने खुट्टा भयो अब तपाईँको सब फिटफाट भयो।
फिटफाट भयो।
ल बोजू, अब आजको लागि यति नै।
ल अँ आइया झन्डै कुटे खाइस्। पोलेको देख्दा त म त झन्डै दिएँ नि नातिलाई, धन्यवादको साथमा झन्डै दिएको।
ल सब फिट एन्ड फाइन। अब फेरि पछि बढ्यो भने काटौँला।
फिटेड पाएन।
ल
अब चाहिँ यति लामो हुनु दिनुहुन्न रहेछ, साह्रो अचम्म दुख्ने रहेछ।
भएन भएन। ल अब ल यो राख्नुहोस्।
धुनु पऱ्यो।
ल आजलाई चाहिँ नेल कटिङ डेबाट चाहिँ हामी सबैजना बिदा हुन चाहन्छौँ। सबैजना त के भन्नु, बोजू नाति बिदा हुन चाहन्छु। मम्मी क्यामराम्यानमा thank you, दर्शकमा ड्याडीलाई thank you. अनि बेला बेला झुलेर अब कता कता गराउनु भयो होला,
झन्डै उत्तान सिट पनि भयो, उत्तान झन्डै भयो नि बिचरा।
उता पनि भयो। अघि पनि अब ढल्किसकेको रहेछ, अब त्यो फ्रेम कता कता बनायो होला जहाँसम्म।
ढलेको भए पनि
अब 30 मिनट क्यामेरा समात्दाखेरि यस्तो हुने रहेछ भनेपछि म दिनभरि समात्नेको के हुन्छ होला अब?
हुने रहेछ।
सरी र रिजन छ, किनकि आज यत्रो महिनौसम्म त्यो रातभरिको अनिन्द्रा, जस्तो एक रातको अनिन्द्राले 7 दिन पिर्छ भने चाहिँ कहिले पनि 12-1 बजेभन्दा यता अगाडि सुतेको पनि छैन। अनि काम गरिराख्दा पो बिजी हुन्छु र यसरी समातेर बस्दाखेरि त्यस्तो भएको ल, त्यस्तो होइन। कहाँ सुती पठाउँछ त? होइन होइन, त्यस्तो होइन।
चिम्म गरेर खिचेको रहेछ के।
काम त गर्छु नि, अब काम गर्छु, तर त्यो रातिमा दिनमा दुवै समयमा सुत्न नपाएर हो कि।
ओके
हो हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
दिनभरि गर्नु पऱ्यो, राति नि अब 1 बजे 2 बजे 3 बजे सुत्ने, फेरि आफ्नो टाइममा उठ्नु पऱ्यो, गर्नुपर्ने। अनि यसरी छपक्क बस्दाखेरि त अब त्यस्तो भएको होला नि।
ल ओके, आजको लागि यति नै।
अँ यति नै। मेरो नातिलाई पनि आशीर्वाद, धन्यवाद, सबै धन्यवाद, आशीर्वाद।
Thank you, thank you, thank you बोजू, thank you, thank you. ल हस्, सबैजनालाई अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। बोजू नातिको केमिस्ट्रीलाई तपाईँहरूले कति माया गरिदिनुहुन्छ, कस्तो लागिरहेको छ प्लिज कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै हाम्रो च्यानललाई के गर्नु पर्यो बोजू?
सरप्राइज के त्यो चाहिँ मलाई ठ्याक्कै आउँदैन कि।
हो त्यही भन्नु न, बुझिहाल्नु।
सरप्राइज अनि धन्यवाद अनि के अरे सेयर अनि कमेन्ट गरिदिनु होला।
अनि अरू सेयर। Yes, okay, thank you.
Thank you.
फेरि भेटौँला, नमस्ते।